नमस्ते दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ र फेरि नयाँ अपडेटको साथ म टियु क्रिकेट ग्राउन्डमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो हिजो मात्रै 8वटा फ्लडलाइट जोडिसकेपछि अरू लाइट जोड्ने काम अगाडि बढिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो डोरीबाट लाइट माथि पठाइसकेर यहाँ समातेर जोड्ने काम भइरहेको छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो 5 नम्बर हाई मास्ट पोल। यहाँ जुन अब यो फ्लडलाइट चाहिँ यहाँ बानिसकेको छ भने यसरी चाहिँ यो फ्लडलाइट चाहिँ लाई यसरी यो बानेर यसरी यहाँबाट यो तानिन्छ भने यहाँ देख्न सक्नुहुन्छ सर्लक्क यो फ्लडलाइट यसरी बानेर माथि तानिन्छ भने बिस्तारै माथि जान्छ यो फ्लडलाइट। यहाँ देख्न सक्नुहुन्छ यो डोरीलाई यहाँबाट चाहिँ तान्ने काम हुन्छ भने अनि यहाँ देख्न सक्नुहुन्छ यसरी एक एक गरेर जुन एउटा फ्लडलाइट अहिले जोडिसकेको छ भने यो दोस्रो फ्लडलाइट हो। यसरी चाहिँ यो डोरीले बाँधेर माथि लग्ने काम भइरहेको छ। यो यहाँ टुप्पोसम्म पुगिसकेको छ भने अब यसलाई चाहिँ मिलाएर टक्क यो माथि तान्ने काम हुन्छ भने त्यहाँ माथि टेक्निसियन मित्रहरूले त्यो फ्लड लाइटलाई समातेर च्याम्मै त्यहाँ जोड्ने काम यसरी हुन्छ दर्शकबिन। फ्लड लाइट जोड्ने काम निकै नै कठिन छ यो काम गर्न, निकै नै यो ध्यानपूर्वक गर्नुपर्ने काम हो। र यो बिस्तारै अब माथि तानिँदैछ किनभने यो फ्लड लाइटले अरू लाइटलाई चाहिँ क्र्यास नगरोस् भन्नको लागि बिस्तारै माथि पुग्याइसकेको छ। ल पुगिसकेको छ त्यहाँ फ्लड लाइट भने अब त्यहाँबाट टेक्निसियन मित्रले त्यो समातेर त्यहाँ लाइट जोड्ने काम यसरी हुन्छ दर्शकबिन। हजुरहरूलाई यहाँ इस्ट जोनतर्फ देखाउन गएँ म। यहाँ देख्न सक्नुहुन्छ इस्ट जोनतर्फ पनि यो पछाडितिर हाइमास्ट पोल उठाइएको छ भने यसमा पनि फ्लड लाइट जोड्ने काम मात्र बाँकी छ र अरू प्यानल बक्सहरू र कनेक्सनको काम निरन्तर अगाडि बढिरहेको छ। र यो पिचमा सरसफाइको कामदेखि लिएर यो जुन बोर्डहरू लगाइँदैछ यो पनि काम निरन्तर अगाडि बढिरहेको छ दर्शकबिन। निकै नै यतिखेर त्रिवी क्रिकेट मैदानमा निकै नै चहल पहल भइरहेको छ। र यता प्यारापिट को साइडतिर देख्न सक्नुहुन्छ दर्शकबिन जुन जाली लगाइँदैछ यो घेरबारको लागि काँडेतार र जाली लगाइँदैछ। यहाँ देख्न सक्नुहुन्छ यसमा पनि कलर लाउने काम र यो जुन बाटो छ कम्पाउन्डतिर जो रिङ रोड बनाइने भनेको थियो यो पनि अब सफा भएर यो बाटो बनाउने काम भइरहेको छ भने यो माटोलाई अगाडि थुपार्ने काम यतातिर भइरहेको छ। र दर्शकबिन यहाँ जुन देख्न सक्नुहुन्छ जुन रेलिङमाथि यो हाइट बढाएको थियो यसमा चाहिँ यो जाली लगाउने काम र यहाँ डोर बनाउने काम पनि भइसकेको छ। यहाँ ढोका बनाइँदैछ भने प्रत्येक ब्लकमा एउटा एउटा बिचमा ढोका छोडिएको छ भने यो साइडमा चाहिँ यो जाली लगाउने कामदेखि लिएर कलर लाउने काम यो प्यारापिटतिर भइरहेको छ यतिखेर। र यहाँ मैदानमा पनि देख्न सक्नुहुन्छ दर्शकबिन यो पिच बनाउने काम भइरहेको छ, निकै नै पिचहरू बनाउने काम र यो अगाडिको जुन यो ड्रेनेज थियो यहाँनिर पनि यो वाल लगाउने काम भइरहेको छ र कलर लाउने काम सरसफाइको काम निरन्तर अगाडि बढिरहेको छ। एनपिएल सिजन 2 को लागि निकै नै धमाधम तयारी भइरहेको छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ एकदमै यो प्यारापिटतिर रङ्गीचङ्गी लगत्तै यो फ्लड लाइट जोड्ने काम पनि भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यो 5 नम्बरमा चाहिँ हिजो यो चारवटा यो कुनामा र चारवटा यो कुनामा जोडेर 8वटा फ्लड लाइट जोडिएको थियो भने फेरि आजदेखि यो फ्लड लाइट जोड्ने काम सुरु भइसकेको छ।
त्रिवी क्रिकेट मैदानमा। दर्शकबिन देख्न सक्नुहुन्छ यसमा जोडे लगत्तै यहाँ 6 नम्बरमा पनि लिफ्ट जडान भइसकेको छ भने यो 6 नम्बरमा पनि चाँडै नै लिफ्ट जडान गर्ने काम अगाडि बढ्नेछ। भइरहेको छ भने 5 नम्बरतिर फ्लडलाइट जोड्ने काम लगत्तै यहाँ 1 नम्बरमा यो वायरिङ गर्ने काम, अर्थिङको काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यो 5 नम्बरमा पनि निरन्तर काम भइरहेको छ भने अब त्रिवी क्रिकेट मैदानमा निकै नै आफ्नो आफ्नो पेनाल्टी युज गरेर काम भइरहेको छ र टिम खटिसकेको छ यो त्रिवी क्रिकेट मैदानमा। यतिखेर यो प्यानल बक्सहरू राखिसकेपछि यहाँ यो वायरिङको काम भइरहेको छ। यो 1 नम्बरतिर हो भने आफ्नो आफ्नो डिपार्टले आफ्नो आफ्नो ठाउँमा एकदमै काम गरिरहेको छ। 100-150 जना जति खटाइसकेको छ त्रिवी क्रिकेट मैदानमा। वेल्डिङ गर्नेदेखि लिएर जाली लगाउने अनि फ्लडलाइट अनि वायरिङको काम लगायतको सम्पूर्ण टोलीले निकै नै काम अगाडि बढाइरहेको देख्न पाइन्छ दर्शकबिन। यतिखेर यहाँ देख्न सक्नुहुन्छ जुन यो वायरिङ गरिँदैछ यो प्यानल बक्सभित्र र साथै यसमा चाहिँ फ्लडलाइट जोड्ने काम भइसकेपछि अब यसमा लाइन जोड्ने छोड्ने काम मात्र बाँकी हुन्छ। यो हो 1 नम्बर हाई मास्ट पोल र सम्पूर्ण जानकारी दिनेछौँ दर्शकबिन यो त्रिवी क्रिकेट मैदानको भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर अनि एउटा एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्स्नुहोला। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यो जाली तारहरूको काम पनि निरन्तर अगाडि बढिरहेको छ यो साइडपट्टि। र यहाँ रुख काट्ने टिमहरू पनि यहाँ देख्न सक्नुहुन्छ, यो काट्ने काम भइरहेको छ भने यो यहाँको यो मुढाहरू हटाइसकेपछि यो जुन यो जाली घेरा छ यसको बाहिरपट्टि निष्कासन गर्ने काम भइरहेको छ भने यो हटाइसकेपछि यो रुखहरू पनि काट्ने तयारी भइसकेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। र यो जाली लाउने काम यो पछाडिबाट यहाँसम्म पुगेको थियो भने यसमा पनि यो कलर लाउने काम निरन्तर अगाडि बढिरहेको छ। यसरी यो इस्ट जोनको पछाडिपट्टि पुरै घेरबाड यसरी गरिएको छ भने दर्शकबिन यो सुरक्षाको लागि एनपिएल को लागि भने यहाँ पनि यो 3 नम्बरमा पनि प्यानल बक्सहरू सबै जडान गरिसकेर यसमा चाहिँ अब केबलिङहरूको केबल टेस्टिङको काम अगाडि बढ्नेछ जुन यो 3 नम्बर हाई मास्ट पोल हो। यतिखेर यो मैदानभित्र पनि देख्न सक्नुहुन्छ दर्शकबिन यो पिच बनाउने काम, यो रोलिङले यो रोलिङ लगाउने काम निकै नै अगाडि बढिरहेको छ भने यतातिर यो साइडतिर पनि यो सरसफाइ गर्ने काम जुन इस्ट जोनतिर तर्फतिर पनि यो कुर्सी जडान भइसकेपछि यसको प्लास्टिकहरू निकाल्ने र यो सरसफाइ गर्ने काम पनि हुँदैछ, निरन्तर अगाडि बढिरहेको छ त्रिवी क्रिकेट मैदानमा भने यहाँ देख्न सक्नुहुन्छ पछाडि कम्पाउन्डतिरको बाटो सरसफाइ गर्ने कामदेखि लिएर पिच बनाउने काम, फ्लडलाइटको काम निरन्तर एकदमै कामको चटारो छ त्रिवी क्रिकेट मैदानमा। यतिखेर एनपिएल सिजन 2 चाहिँ अब नजिकै गर्दा अब करिब करिब 11-12 दिन मात्रै बाँकी रहेको हुनाले निकै नै कामको चटारो छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। दर्शकबिन यो दृश्य हो सुन्दर आकर्षक त्रिवी क्रिकेट मैदानको। र यो काठको मुढाहरू जुन छ यो पनि यहाँबाट हटाउने काम भइरहेको छ, जुन गाडीमा लोड गर्ने र यहाँबाट हटाउने भनिएको छ। यहाँबाट लोड गरिसकेपछि यो हटाइसकेपछि यो रुखहरू पनि चाँडै नै काट्ने भनिएको छ। यता देख्न सक्नुहुन्छ दर्शकबिन जुन 60,000 स्क्वायर फिटको प्यारापिटतिर पनि यो अब रेलिङ लगाउने कामदेखि लिएर कलर लाउने काम यता भइरहेको छ भने यसमा पनि अब सरसफाइ गर्ने काम र यो कुर्सीको प्लास्टिकहरू निकाल्ने काम निरन्तर अगाडि बढ्नेछ। र यो अगाडि पनि सरसफाइको काम यहाँ देख्न सक्नुहुन्छ निरन्तर भइरहेको छ। जुन यो नालीतिरको यो सानो वाल पनि लगाइएको थियो भने अस्ति अब यसमा सरसफाइ गर्ने काम भइरहेको छ भने पिचतिर पनि निकै नै काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पिचमा पनि निकै नै यो जुन यो झन्डा गाडिएको छ दर्शकबिन यो फ्लडलाइट टेस्टिङको लागि हो र यो फ्लडलाइटहरू जोडिसकेपछि यो टेस्टिङको लागि यो झन्डाहरू गाडिएको हो भने चाँडै नै अब यसमा चाहिँ आज यसमा सबै लाइट फ्लडलाइट जोडिसकेपछि यसमा टेस्टिङको काम पनि हुनेछ र त्यो जानकारी पनि यहाँहरूलाई म दिने नै छु दर्शकबिन। र त्यसको लागि भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। यतिखेर निरन्तर त्रिवी क्रिकेट मैदानमा चौतर्फी कामको चटारो छ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। जुन यो फ्लड लाइटतर्फ यो पावर हाउसतिरबाट लाइन आउँछ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ प्रत्येकतिर यस्तो यो च्याम्बर बनाइएको छ भने यहाँबाट यो अन्डरग्राउन्ड वायरिङ भएर आउँछ यसरी। र साथै दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बरतिर पनि यो अर्थिङ गर्ने कामदेखि लिएर यो केबलिङहरू र यो प्यानल बक्सहरूभित्र यो वायरिङको काम पनि 4 नम्बरमा पनि भइरहेको छ भने 5 नम्बरतिर फ्लड लाइट अनि 1 नम्बरतिर पनि यो प्यानल बक्सभित्र वायरिङ काम अनि हुँदै यतातिर यो 4 नम्बरमा पनि फ्लडलाइट सरी प्यानल बक्सभित्र यो केबलिङको काम भइरहेको छ भने निरन्तर काम अगाडि बढिरहेको छ त्रिवी क्रिकेट मैदानमा भने यतिखेर देख्न सक्नुहुन्छ। यहाँ यो जुन यो काट्ने भनिएको थियो रुख, यो पनि साङ्केतिक गरिसकेको छ भने यसमा पनि सङ्केत लगाइसकेको छ भने अब यो अगाडिको यो 3वटा रुख पनि अब काट्ने तयारीमा छ। रुख काट्ने टोली पनि यहाँ आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ जुन यो मुढाहरू हटाइँदैछ र अब यो चाँडै नै काट्ने र यहाँ पछाडिपट्टि जुन 5 नम्बर र 6 नम्बरको यो रुख पनि काट्ने भनिएको थियो, तयारी पनि हुँदैछ दर्शकबिन। त्रिवी क्रिकेट मैदानमा यतिखेर निकै नै चहल पहल बढिरहेको छ एनपिएल सिजन 2 नजिकै गर्दा। र दर्शकबिन यस्तै यस्तै भिडियोहरूको लागि भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सनु होला र एउटा एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला च्यानलमा नयाँ हुनुहुने साथीहरूले। र यस्तै यस्तै टिभी क्रिकेट ग्राउन्ड सम्बन्धी जानकारीमूलक भिडियोहरू म यहाँहरूमाझ लिएर यहाँहरूमाझ आउने नै छु। र यतिखेर म बिदा हुन चाहे दर्शकबिन, फेरि म दिनभरको अपडेट यहाँहरूलाई दिने नै छु र भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अहिलेलाई चाहिँ म बिदा भएँ। हस्त जय देश जय खेल भन्दै यहाँको दिन शुभ रहोस्। धन्यवाद।